नमस्ते एभ्रिवान, तपाईलाई नयाँ भिडियोमा स्वागत छ। यो भिडियोमा चाहिँ मैले बीबीएस फोर्थ इयरको कर्पोरेट फाइनेन्स सब्जेक्टको च्याप्टर 3 यानि कि term loan and lease financing भन्ने च्याप्टरबाट 2080 मा सोधिएको यो 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन भिडियो लिएर उपस्थित भएको छु। अब यो च्याप्टरको कन्सेप्टहरूदेखि लिएर फर्मुलाहरू अनि बुकमा भएका न्युमेरिकल क्वेसनहरू चाहिँ मैले पहिला नै सल्भ गरिसकेको छु। सो तपाईहरुले त्यो भिडियोहरू हेर्नु भएको छैन भने हेर्नुहोला है। अब यो भिडियोमा चाहिँ हामी यो च्याप्टरबाट 2080 मा सोधिएको यो 10 मार्क्सको डिस्क्रिप्टिभ क्वेसनको सोलुसन हेर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ हामी एकचोटि सुरुमा क्वेसन पढ्नेछौँ है। क्वेसनले के भन्दैछ त्यो कुराहरू राम्रोसँग बुझ्नेछौँ। त्यस पछाडि चाहिँ हामी यो क्वेसनको सोलुसन चाहिँ हेर्नेछौँ है त। ल क्वेसन हेर्नु ल, क्वेसनले के भनिरहेको छ। मेगा कम्पनी भन्ने एउटा कम्पनी रहेछ यो क्वेसनको अनुसार। मेगा कम्पनीले चाहिँ 3 वर्षको लागि इक्विपमेन्ट लिजमा लिन सक्छ भन्दैछ है। Mega company can lease equipment for 3 years भनिरहेको छ। Making annual payment of rupees 1,50,000 per year at the end of each year भन्दैछ है। अब यो कम्पनीले चाहिँ 3 वर्षको लागि यो इक्विपमेन्ट चाहिँ भाडामा लियो भने प्रत्येक वर्षको अन्त्यमा 1,50,000 चाहिँ यसको रेन्ट तिर्नुपर्छ अरे कि। यति चाहिँ हामीलाई यसले इन्फर्मेसन दियो है। यो चाहिँ लिज रेन्टसँग सम्बन्धित इन्फर्मेसन भयो है। यो च्याप्टरमा हामीले के कुरा पढ्नुपर्छ तपाईँलाई थाहा छ होला, थाहा छैन भने म एकचोटि फेरि रिभाइज गरिदिइहाल्छु है त। हुन त मैले पहिला पनि यो भिडियोहरू बनाउँदाखेरि यो च्याप्टरमा हामीले के के कुराहरू पढ्नुपर्छ भनेर राम्रोसँग भनिसकेको छु, त्यही पनि म तपाईँलाई एकचोटि फेरि रिभाइज गरिदिन्छु है त। अब यो च्याप्टरमा हामीले खास के कुरा पढ्ने हो भनेदेखि नि कम्पनीहरूले चाहिँ मेसिनहरू भाडामा लिएर चलाउँदाखेरि उसलाई फाइदा हुन्छ कि पर्चेस गरेर किनेर चलाउँदाखेरि फाइदा हुन्छ त, हो त्यो कुरा हामीले यहाँनिर क्यालकुलेट गर्नुपर्ने हुन्छ कि केबाट चाहिँ मेसिन चलाइयो भने फाइदा हुन्छ त अथवा कस्ट कम्ती लाग्छ, हो त्योबाट चाहिँ कम्पनीहरूले मेसिन चलाउनुपर्छ भनेर यहाँनिर हामीले सजेस्ट गर्नुपर्ने हो कि। जस्तो दुईवटा अल्टरनेटिभ हुन्छ कि, जस्तो मानौ कुनै एउटा ए भन्ने कम्पनी छ, यो ए भन्ने कम्पनीलाई चाहिँ एउटा मेसिन चाहिएको छ अरे। अब त्यो मेसिन उसले कि त किनेर चलाउनु पर्यो होइन, कि त अरूसँग भाडामा लिएर चलाउनु पर्यो कि अरूसँग रेन्ट लिएर चाहिँ चलाउनु पर्यो। अब कुनबाट सस्तो पर्छ त, भाडामा लिँदा सस्तो पर्छ कि किनेर चलाउँदा सस्तो पर्छ त, हो त्यो कस्ट चाहिँ हामीले यहाँनिर क्यालकुलेट गर्नुपर्ने हुन्छ कि। अनि अब त्यो जुनबाट कस्ट चाहिँ कम्ती पर्छ त्योबाट चलाउनु पर्छ भनेर हामीले यो च्याप्टरमा सजेस्ट गर्नुपर्ने हुन्छ कि। त्यही भएर यहाँनिर हामीलाई दुईवटा कुराको इन्फर्मेसन दिएको हुन्छ, एउटा मेसिन भाडामा लिएर चलाउँदाखेरि त्यसको कस्ट कति लाग्छ होइन, अनि पर्चेस गर्दाखेरि त्यसको कस्ट कति लाग्छ भन्ने कुराहरूको इन्फर्मेसन दिएको हुन्छ र त्यसको आधारमा हामीले यो हिसाबहरू चाहिँ गर्नुपर्ने हुन्छ कि। त्यही भएर यहाँनिर हामीलाई सुरुमा के भनेको छ, एउटा कम्पनी रहेछ, मेगा कम्पनी भन्ने एउटा कम्पनी रहेछ। यो कम्पनीले चाहिँ 3 वर्षको लागि इक्विपमेन्ट लिजमा लिन सक्छ भन्दैछ। अनि लिजमा लियो भने चाहिँ प्रत्येक वर्षको अन्त्यमा 1,50,000 चाहिँ पेमेन्ट गर्नुपर्छ भन्दैछ है। अनि यहाँनिर बिचमा हेर्नु त अर भन्ने अप्सन दिएको छ है। अब यहाँ पछाडि चाहिँ हामीलाई पर्चेजिङको कुराहरू दिएको छ है। यो पछाडि चाहिँ हामीलाई पर्चेजिङको इन्फर्मेसनहरू दिएको छ। ल के भन्दैछ हेर्नु त, they can buy the equipment for rupees 3 lakh भन्दैछ। अब भाडामा लिएन भने चाहिँ उनीहरूले 3 लाख रुपियाँमा त्यो मेसिन चाहिँ किन्नुपर्छ अरे, त्यो इक्विपमेन्ट किन्नुपर्छ अरे। At the end of third year the equipment will have no salvage value. अनि थर्ड इयरको अन्त्यमा त्यो इक्विपमेन्टको स्याल्भेज भ्यालु चाहिँ हुँदैन अरे कि, यानि कि त्यसको बुक स्याल्भेज भ्यालु BSV चाहिँ कति हुन्छ अरे त, BSV चाहिँ 0 हुन्छ अरे है। अब BSV 0 भइसके पछाडि CSV पनि 0 हुने भयो ल। BSV चाहिँ 0 भइसके पछाडि यसको CSV पनि 0 हुने भयो है त, किनकि यहाँनिर हामीलाई छुट्टै CSV को इन्फर्मेसन दिएको छैन, त्यही भएर BSV 0 भइसके पछाडि CSV पनि 0 हुन्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो है त। त्यस पछाडि फर्दर क्वेसनले के भन्दैछ हेर्नु ल, the firm's before tax cost of debt is 10% भन्दैछ। अनि before tax cost of debt चाहिँ 10% दिएको छ। The company uses straight line depreciation, अनि कम्पनीले चाहिँ स्ट्रेट लाइन डेप्रिसिएसनको मेथड चाहिँ युज गर्छ अरे, 40% चाहिँ ट्याक्स रेट दिएको छ है त। ल यति इन्फर्मेसनको आधारमा चाहिँ नि यसले हामीलाई ए नम्बरमा लिजिङको कस्ट कति पर्छ त्यो निकाल भन्दैछ, बी नम्बरमा पर्चेजिङको कस्ट कति पर्छ त्यो निकाल भन्दैछ, अनि कम्पनीले चाहिँ मेसिन भाडामा लिनुपर्छ कि पर्चेस गर्नुपर्छ त, हो त्यो कुरा चाहिँ हामीलाई सोधिरहेको छ है त। त्यस पछाडि सी नम्बरमा एउटा थ्योरिटिकल क्वेसन सोधेको छ, यसको हामी एन्सर एकछिनमा हेर्छौँ है त। ल अब हामी यो क्वेसनको सोलुसन हेर्छौँ है। मैले सोलुसन चाहिँ अलरेडी गरिसकेको छ, म तपाईँहरूलाई सोलुसन चाहिँ बुझाइदिन्छु है। त्योभन्दा अगाडि गिभन के के दिएको छ हेर्नु त, गिभन दिएको कुराहरू यहाँनिर हामी हेर्छौँ है त। अब यो भनेको 2080 मा सोधेको क्वेसन नम्बर 13 को क्वेसन हो। अब हामीले गिभन लेख्दाखेरि चाहिँ एक साइडमा यसरी लिज अल्टरनेटिभ भनेर लेख्नु पर्यो, अर्को साइडमा चाहिँ पर्चेज अल्टरनेटिभ भनेर लेख्नु पर्यो है। अब लिज अल्टरनेटिभमा हामीलाई यसको लिज रेन्ट दिएको छ 1,50,000, यो चाहिँ प्रत्येक वर्षको अन्त्यमा तिर्छ भनेको छ। अनि अब यो पर्चेजिङको केसमा चाहिँ हामीलाई at the beginning of the year पनि भनेको छैन, at the end of the year पनि भनेको छैन कि। यो पर्चेजिङमा चाहिँ कस्तो हुन्छ भनेदेखि नि सामान किन्दाखेरि चाहिँ लोन लिएर किन्नुपर्ने हुन्छ है। कम्पनीसँग पैसा हुँदैन, कम्पनीले चाहिँ लोन लिएर सामान किन्नुपर्ने हुन्छ। त्यही भएर अब लोन चाहिँ कहिले तिर्छ भन्ने कुरा भनेको हुन्छ कि, तर यो क्वेसनमा भनेको छैन। भनेको छैन भने at the end of the year नै मान्नु पर्यो, किनकि यो पनि at the end of the इयरको information दिएको छ नि त लिज अल्टरनेटिभमा, त्यही भएर यसमा पनि at the end of the इयरकै कुरा चाहिँ हामीले मान्नुपर्ने हुन्छ है त। त्यस पछाडि लिज पिरियड भनेको 3 वर्षको छ। अनि यो भनेको लिज अल्टरनेटिभको इन्फर्मेसन भयो है, लिज अल्टरनेटिभको इन्फर्मेसन भयो। अब पर्चेज अल्टरनेटिभमा हेर्ने हो भने यसको कस्ट चाहिँ 3 लाख छ। त्यो मेसिन चाहिँ भाडामा लिनुको साटो किनेर चाहिँ प्रयोग गर्नु पऱ्यो भने 3 लाख रुपियाँ त्यसको कस्ट पर्छ। अनि यसको लाइफ पनि 3 वर्ष नै हुने भयो, दुइटैमा लाइफ चाहिँ इक्वल हुन्छ ल। यसमा पनि लाइफ इक्वल हुन्छ होइन, यता 3 वर्ष भयो भने यता पनि 3 वर्ष हुन्छ। कहिलेकाहीँ चाहिँ हामीलाई एउटा मात्रै अल्टरनेटिभको लाइफ दिएको हुन्छ, त्यस्तो दिएको छ भने चाहिँ दुइटैतिर बराबर हुन्छ भनेर बुझ्नु पऱ्यो है त। अब बुक स्याल्भेज भ्यालु र क्यास स्याल्भेज भ्यालु 0 हुने भयो। डेप्रिसिएसनको मेथड चाहिँ स्ट्रेट लाइन मेथडको दिएको छ। अनि यो केडी भनेको 10% दिएको छ after tax cost of debt, tax rate भनेको 40% दिएको छ। यसलाई बिफोर ट्याक्स बनाउँदाखेरि, सरी यो बिफोर ट्याक्स चाहिँ हामीलाई दिएको छ 10% है, बिफोर ट्याक्स चाहिँ 10% दिएको छ। यसलाई आफ्टर ट्याक्स बनाउँदाखेरि चाहिँ हामीले 1 माइनस ट्याक्ससँग मल्टिप्लाई गर्नु पऱ्यो, यो 6% आउँछ है त। यति गिभन इन्फर्मेसन चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ है। अनि 1 नम्बरमा हामीले यसलाई लिजिङको कस्ट कति हुन्छ है त्यो निकाल्नु भनेको थियो। अब यसको फर्मुला छ, हामीले फर्मुला मेथडबाट गर्दा हुन्छ, यसलाई हामीले टेबुलेसन मेथडबाट गरिराख्नु पर्दैन होइन। ल अब हेर्नु त, टेबुलेसन मेथडबाट गर्दा पनि हुन्छ है, तर फर्मुला मेथड सजिलो हुन्छ, त्यही भएर फर्मुला मेथडबाट गर्दा हुन्छ है त। अब हामीले present value of cost of leasing भन्नु पऱ्यो अथवा कस्ट अफ लिजिङ मात्रै भन्दा पनि भयो। यो निकाल्नको लागि यसको फर्मुला भनेको यो पिभिएल भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ लिजिङ भन्न खोजेको है। यसको फर्मुला भनेको lease rent into 1 minus tax, त्यस पछाडि PVIFA KDT percentage N year हुन्छ। अब लिज रेन्ट भनेको 1,50,000 दिएको छ, यो 1 माइनस ट्याक्स रेट भनेको 40% छ, 40% भनेको 0.40। अनि PVIFA KDT भनेको 6% छ, एन भनेको 3 इयर हुने भयो। अब यो PVIFA टेबलमा भ्यालु हेर्दाखेरि 2.6730 छ। अनि यो सबै मल्टिप्लाई गर्दाखेरि 2,40,570 चाहिँ आउने रहेछ है त। यसरी हामीले यो लिजिङको कस्ट चाहिँ क्यालकुलेट गर्नु पऱ्यो कि लिजिङको कस्ट चाहिँ जम्मा 2,40,570 रहेछ। अब दोस्रो नम्बरमा चाहिँ हामीलाई पर्चेजिङको कस्ट क्यालकुलेट गर्नु भनिरहेको थियो नि, हेर्नु त है, क्यालकुलेट कस्ट अफ पर्चेजिङ। अब पर्चेजिङको कस्ट पनि हामीले क्यालकुलेट गर्नु पऱ्यो, यसलाई पनि हामीले फर्मुला मेथडबाट गर्दा भयो, टेबुलेसन मेथडबाट गरिराख्नु पर्दैन, त्यो लामो हुन्छ। अब तोकेरै टेबुलेसन मेथडबाट गर भन्यो भने चाहिँ टेबुलेसन मेथडबाट गर्नु पऱ्यो, नत्र फर्मुलाबाट चाहिँ इजी हुन्छ है त। ल present value of cost of purchasing भन्ने, अनि अब यसको फर्मुला भनेको I0, I0 भनेको इनिसियल कस्ट है, इनिसियल कस्ट अनि minus investment tax credit plus depreciation into tax rate अनि into PVIFA KDT percentage N year plus salvage value into PVIF KDT percentage N year plus M, यो एम भनेको मेन्टेनेन्स कस्ट है, M 1 minus tax into PVIFA KDT percentage N year गर्नुपर्ने हुन्छ। ल हामीहरूको मेन फर्मुला चाहिँ यो हो, तर यसमा चाहिने सबै हामीलाई इन्फर्मेसन दिएको छैन कि, जस्तो हामीले यसलाई यो क्वेसनमा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छैन, अनि यसको स्याल्भेज भ्यालु पनि छैन, 0 हुन्छ भनेको छ, त्यस पछाडि मेन्टेनेन्स कस्ट पनि दिएको छैन, त्यही भएर हामीले यति पार्टलाई इग्नोर गर्दा पनि हुन्छ है। यति पार्टलाई इग्नोर गरेर यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटलाई इग्नोर गरेर यति मात्रै लेख्दा हुन्छ है त, यतिलाई मात्रै हामीले लेख्दा पनि हुन्छ है त। ल मैले चाहिँ यहाँनिर होल फर्मुला नै लेखिदिएको छ, अब कुनै क्वेसनमा दिएको छ भने चाहिँ तपाईँले राखेर गर्नु होला है त। ल अब यसको कस्ट भनेको 3 लाख रुपियाँ छ होइन, यो 0 भयो, यो पनि यताको दुईवटा पनि 0 भयो। डेप्रिसिएसन 1 लाख छ, यो 1 लाख कसरी आएको भन्नु त, स्ट्रेट लाइन मेथड दिएको छ होइन। स्ट्रेट लाइन मेथडमा डेप्रिसिएसन निकाल्ने फर्मुला भनेको के हुन्छ, डेप्रिसिएसन निकाल्ने फर्मुला भनेको हेर्नु त, एसएलएममा डेप्रिसिएसन निकाल्ने फर्मुला भनेको cost minus book salvage value divided by life हुन्छ कि। अब कस्ट भनेको 3 लाख छ, 3 लाख बुक स्याल्भेज भ्यालु 0 छ, लाइफ भनेको 3 इयर्स छ। अब कस्ट भनेको 3 लाख छ नि त, 3 लाखलाई लाइफले भाग गर्दाखेरि लाइफ भनेको 3 वर्षको छ, 1 लाख आउँछ कि, त्यही भएर यो 1 लाख आएको है त। मैले वर्किङ नोटमा चाहिँ देखाउनु बिर्सेछ यो, तपाईँले त्यसरी बुझ्नु है त। 1 लाख चाहिँ यसको डेप्रिसिएसन आयो। अनि यो ट्याक्स रेट भनेको 40% छ, 40% भनेको 0.40। अनि PVIFA KDT percentage N year भनेको अब यो 6% 3 इयरमा भ्यालु हामीले हेरेको। यसरी यो गुणा गर्दाखेरि 1,06,920 आउने रहेछ। अनि 3 लाखसँग घटाउँदाखेरि चाहिँ 1,93,080 आउँछ है त। अब कुन अल्टरनेटिभ चाहिँ चुज गर्नुपर्छ भनेको थियो हेर्नु त यहाँनिर। यसको कस्ट कति आयो? यसको कस्ट भनेको 2,40,570 छ लिजिङको। पर्चेजिङको कस्ट कति छ? पर्चेजिङको कस्ट भनेको 1,93,080 मात्रै छ कि। सो कुनको कस्ट कम्ती आयो भन्नु त? पर्चेजिङको कस्ट चाहिँ कम्ती आयो नि त। त्यही भएर के गर्नुपर्छ त? The machine should be purchase, machine चाहिँ किन्नुपर्छ किनकि यसको कस्ट चाहिँ कम्पेरिटिभली कम आएको छ। यसरी तपाईँले लेख्नु पर्यो है। ल अब यो बी नम्बरको पनि भयो। ल हामीलाई सी नम्बरमा चाहिँ एउटा थ्योरिटिकल क्वेसन सोधेको थियो। के सोधेको छ हेर्नु त यहाँनिर। The appropriate discount rate for cash flow use in the analysis is the firm's after tax cost of debt why भन्दैछ। अब यो एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ हैन, एप्रोप्रिएट डिस्काउन्ट रेट चाहिँ after tax cost of डेप्ट हो किन भनेर यसले क्वेसन सोधिरहेको छ है त। ल अब हामी यसको पनि एन्सर हेर्छौँ। ल यहाँनिर मैले एन्सर लेखिदिएको छ, तपाईँले हेर्नुहोला। After tax cost of debt is the appropriate discount rate because the leasing option is being compared to the alternative of buying भन्दैछ। अब यो after tax cost of डेप्ट चाहिँ एउटा एप्रोप्रिएट डिस्काउन्ट रेट हो अरे, किनकि यहाँनिर चाहिँ लिजिङ अप्सनलाई चाहिँ बाइङ अप्सनसँग कम्पेयर गरिरहेको छ। And the after tax cost of डेप्ट represent the cost of capital the company face when borrowing money भन्छ है। अनि यसले चाहिँ के कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे त? यो आफ्टर ट्याक्स कस्ट अफ डेप्टले चाहिँ कस्ट अफ क्यापिटललाई कि यो क्यापिटलको कस्ट कति हुन्छ भन्ने कुरालाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे, जब कम्पनीले चाहिँ मनी चाहिँ बरोइङ गरिरहेको हुन्छ भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ है त। ल यो तरिकाबाट चाहिँ तपाईँहरूले यो क्वेसनको एन्सर लेख्नुपर्ने हुन्छ। I hope तपाईँहरूले यो मैले गरेको सोलुसन चाहिँ बुझ्नुभयो होला। अब तपाईँहरूलाई स्टिल केही कुराहरू कन्फ्युज भइरहेको छ भने तपाईँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। So thanks for watching, see in the next video है।